स्थानीय सरकार र नागरिक समाजबीच प्रभावकारी समन्वय हुन नसकेको सरकारवालाहरूले बताएका छन्। गैर सरकारी संस्था महासंघ सुर्खेतको समन्वयमा वीरेन्द्रनगरमा आयोजित संवाद कार्यक्रममा सहभागी सरकारवालाहरूले यस्तो बताएका हुन्। देशका हरेक परिवर्तन र सङ्घीय व्यवस्था ल्याउन नागरिक समाजले अग्रस्थानमा रहेर काम गरे पनि सङ्घीयतापछि जनप्रतिनिधिहरूले नागरिक समाजलाई नै भुलेको उनीहरूको भनाइ छ। नागरिकहरूबाट निर्वाचित जनप्रतिनिधिहरूले आम नागरिकको समग्र विकासका लागि खेल्नुपर्ने भूमिका खेल्न नसकेको उनीहरूको भनाइ छ। सङ्घीय व्यवस्था लागू भएपछि नागरिक समाजको भूमिका झनै साँघुरो बनाएको भन्दै उनीहरूले अप्ठ्यारो परिस्थितिमा मात्रै नागरिक समाजको भूमिका नरहने बताएका छन्।
समग्र नागरिकहरूको आवाज उठाउने भएको हुनाले नागरिक समाज र स्थानीय सरकारको बीचको सहकार्य चाहिँ अप्ठ्यारो परिस्थितिमा मात्रै होइन, हिजो विगतमा चाहिँ नागरिक समाज र स्थानीय सरकारको भूमिकाकै कारणले गर्दा देशमा ठुला ठुला परिवर्तनहरू आएको कुरालाई पनि स्मरण गर्नुपर्ने हुन्छ। र आगामी दिनमा अब हामीले चाहिँ अबका दिनमा कसरी जानुपर्छ भन्ने सवालमा चाहिँ अलिकति केही ठोस योजनाहरू अथवा गम्भीर रूपमा छलफल गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
आज नगरसभा कहिले हुन्छ हामीले थाहा पाउँदैनौँ, त्यो नगरसभामा के आउँछ त्यो हामीलाई थाहा छैन। र विषयगत कार्यक्रमहरू जस्तै अहिले पालिकाहरू अघि भनिसक्नुभयो सरहरूले, यहाँ चाहिँ सुनाउनु पर्ने सबैलाई थियो, तर हामी पालिकाका केही व्यक्तिहरूलाई मात्र सुनाउँछौँ। कस्तो छ भने विषयगत कार्यक्रम ज्येष्ठ नागरिकको कार्यक्रम आउँछ, उहाँहरूले के गर्नुहुन्छ थाहा छैन। एकल महिलाको कार्यक्रम छुट्याइन्छ रे, तर के गर्छ, कसले कहाँ गर्छ थाहा छैन हामीलाई। हामी जिल्लागत तहमा काम गर्छौँ तर हामीलाई थाहा छैन।
संविधानमा व्यवस्था गरेको थियो तीन तहको सरकार र समुदाय सहकार्य सहअस्तित्व, त्यो हामीले स्वीकार गरेका छैनौँ, यथार्थ यो हो। र हामी पारदर्शी पनि हुन चाहँदैनौँ, यो पनि यथार्थ हो। हाम्रो कुरा त हामी धेरै गरेका छौँ, तर समस्या कहाँ छ भने एउटा सरकारले गरेको काम अर्कोलाई गर्ने विश्वास, अर्काले आफ्नो कुरा गरेका क्रियाकलापहरू अरूलाई डेलिभर गर्ने कुरा, त्यो हामी कन्जुसाइ गर्छौँ। यो हाम्रो विशेषता हो र हामी अँध्यारोमा रमाउँछौँ। र यहाँ स्थानीय सरकार, नागरिक समाज अर्थात् सिभिक सोसाइटीमा जे जे गर्दाखेरि पनि स्वतन्त्र मान्छेहरू अथवा स्वतन्त्र चिन्तनबाट काम गर्ने प्रवृत्ति कम छ र हामीले स्वतन्त्र रूपमा काम गर्न खोज्दा खोज्दै पनि लेबल लगाउने प्रवृत्ति छ।
हैसियतले संस्था जोगाउन सकेको छ भन्न मात्रै छ। कार्यक्रम पाएर हामी त्यहाँ काम गर्न जाँदैछौँ, यो कार्यक्रम फलान ठाउँ हालेका थियौँ किन पाइएन, अनि यो सरकार त्यो चाहिँ नि दातृ निकायप्रति नजिक रहेर हामीलाई चाहिँ सिफारिस गरेन लगायतका कुराहरू आएको छन्। अनि
कार्यक्रममा बोल्दै गैर सरकारी संस्था महासंघ सुर्खेतका अध्यक्ष घनश्याम केसीले स्थानीय तह र नागरिक समाजको सहकार्यमा थुप्रै कामहरू गर्न सकिने बताउनुभयो। उहाँले सामाजिक जनचेतनामूलक कार्यक्रमलाई पनि स्थानीय तहहरूले सामाजिक विकासको महत्त्वपूर्ण अङ्गका रूपमा लिनुपर्नेमा जोड दिनुभयो।
खास गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्दा यिनी पनि विकासका कार्यक्रम हुन्। यसले पनि चाहिँ भोलिका रूपमा चाहिँ सामाजिक चेतनामूलक कार्यक्रमले पनि समाज रूपान्तरण गर्न चाहिँ बहुत महत्त्वपूर्ण भूमिका खेल्छ। जो समाजका विमुख चाहिँ समुदाय हुन्छन् तिनले चाहिँ रूपान्तरण गर्नका लागि चाहिँ यो सामाजिक जनचेतनामूलक कार्यक्रमले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ त्यसलाई अलिकति केही नबुझेको हो कि त भन्ने चाहिँ त्यसलाई सुधार गर्न चाहिँ जरुरी छ। गैर सरकारी संस्थाहरूका विभिन्न कठिनाइहरू पनि छन्। मान कुनै कार्यक्रम कुनै आइएनजिओबाट अथवा कुनै सङ्घ संस्थाबाट सञ्चालन गर्नुपर्ने हुन्छ गैसले, त्यति बेला कुनै स्थानीय तहमा गयो भने त्यहाँका जनप्रतिनिधिहरूले कति बजेट छ, कति चाहिँ कर्मचारी राख्नुपर्ने हो होइन, त्यो विषयलाई अलिकति धेरै मध्यनजर नगरिदिने। कानुनले उपमेयर तथा उपाध्यक्षलाई समन्वयको अधिकार दिएको भए तापनि व्यवहारमा अधिकार प्रयोग गर्न नपाइएको अवस्था छ। यति बेला चाहिँ विभिन्न ऐन नियम कानुनहरू बनाउनु पनि छ, केही त बनिसकेका छन्, बनाउँदै हुनुहुन्छ केही गाउँपालिका नगरपालिकाले, र अझै पनि धेरै चाहिँ बनाउन बाँकी छन्। यसलाई चाहिँ अलिकति तदारुकता दिने कि त भन्ने रहेको छ। र यसरी स्थानीय सरकारले सोझै दातृ निकाय मार्फत काम गर्न भन्दा पनि नागरिक समाजलाई मार्फत गर्नुपर्ने भन्ने चाहिँ छ।
सेन्ता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले नागरिकहरू सचेत भए जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुने भन्दै नागरिक समाजको नेतृत्व गरिरहेकाहरू नै नागरिक समाजको परिभाषा अनुसार चलेका छन् या छैनन् भन्ने प्रश्न उब्जिएको बताउनुभयो।
नागरिकहरू सचेत भयो भने सबै तहका सरकारहरू जनताप्रति उत्तरदायी हुन्छन्। मेरो भनाइ यहाँनिर के हो भन्दाखेरि नागरिक समाजको नेतृत्व गरिरहेका ती नागरिक समाजका प्रमुख तथा प्रतिनिधिहरू पनि कहीँ कतै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नागरिक समाजको परिभाषा अनुरूप उहाँहरू चाहिँ रहनुभएको छ कि छैन, जसले गर्दा सरकारको तर्फबाट नागरिकको जुन खबरदारीपछि जनताप्रति उत्तरदायी हुने भावनाको विकास भएको छैन भन्ने कुरा एक आपसमा जोडिएको अवस्था छ। तसर्थ एउटा सक्षम नागरिक समाजको नेतृत्वले उसको मूल्य र मर्म अनुरूप राज्यलाई खबरदारी गर्न सक्यो भने सरकार जनताप्रति उत्तरदायी हुन सक्छ। तसर्थ नागरिकप्रतिको जुन खालको भावले तीन तहका सरकारले हेर्नु पर्थ्यो त्यसका निम्ति सरकार पक्ष त आफ्नो ठाउँमा छ र नागरिक समाजको तर्फबाट पनि सशक्त भूमिका हुन जरुरी छ जस्तो लाग्छ।
सक्षम नागरिक समाजको नेतृत्वले त्यसको मूल्य र मर्म अनुरूप नै राज्यलाई खबरदारी गर्न सके जनताप्रति उत्तरदायी हुन सक्ने अध्यक्ष केसीको भनाइ छ।